Chat, bro. Everybody Anil Shah in the chat, bro. By Anil Kumar Shah, bro. Why, what a performance from this man, bro. आज अनिल कुमार शाहले, if you are a Janakpur बोल्ट्सको fan, तपाईँहरू जनकपुर बोल्ट्सको फ्यान हो, तपाईँ कर्णालीको फ्यान हो, तपाईँ लुम्बिनीको फ्यान हो, तपाईँ पोखराको फ्यान हो, just thanks to one man, Anil Kumar Shah. Just thanks to one man, bro. Just एउटा मान्छेको लागि तपाईँ thank you भन्नुपर्ने हुन्छ आज। Anil Kumar Shah, bro, what a person, what a person, bro. This is the craziest game भाइ, सिजन 2 को highest ever chase, bro. Anil Kumar Shah भाइ, अनिल कुमार शाह ब्रो, भाइ खाइदियो मार्केट। 177 रनको टार्गेट अनिल शाह भाइ वान डाउनमा आएर भाइ आसिफ शेखले 100को स्ट्राइकमा खेलिरहेको थियो, अनिल शाहले आएर 250 200को स्ट्राइकमा खेलेर गेमलाई 36 बलमा भाइ 7वटा बाउन्ड्री सँगसँगै 61 रन भाइ अनिल कुमार शाह ब्रो, भाइ Anil Kumar Shah bro, he is a freaking crazy person. Finally hashtag Anil Kumar Shah चल्नु पर्यो मेरो च्याटमा। एभ्रीबडी ह्यासट्याग अनिल कुमार शाह भाइ, खतरा ब्रो, खतरा। ललित राजवंशी र किशोर महतोलाई आउट गरेपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अनिल कुमार शाहले यतापट्टि हेर्नुहुन्छ भने बबाले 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 पर्फर्मेन्स गरेका छन् ब्रो। अनिल कुमार शाहले आफ्नो पोटेन्सियल देखाएको छन् ब्रो। अनिल कुमार शाहले ब्रो यहाँनिर why is freaking Anil Kumar Shah भनेर देखाएको छन् ब्रो। वाउ ब्रो वाउ भाइ, जनकपुर बोल्ट्सले टेबलमा केटा यतापट्टि टहल्का लिएर आएको छ नेपाल प्रिमियर लिगको टेबलमा। नेपाल प्रिमियर लिगको जुन तिनवटा स्लट तल फिक्स भइसकेको छ, सुदूरपश्चिम रोयल्स, सुदूरपश्चिम रोयल्स, विराटनगर किङ्स र काठमाडौँ गोर्खास पछिको जुन एउटा अन्तिम स्लट छ, त्यो स्लटमा अब पाँचवटा टिमको दावेदारी छ ब्रो, पाँचवटा टिमको दावेदारी छ। Janakpur Bolts, Pokhara Avengers, Karnali Yaks and Lumbini Lions bro and Chitwan Rhinos bro. पाँचवटा टिमको अब दावेदारी छ त्यो एउटा स्लटको लागि। त्यो पाँचवटा टिममा जुनसुकै team can be there top फोरमा। भाइ पाकिस्तानी भाइ, match is OP bro. If you're Janakpur Bolts fan, भाइ तिमीहरूको अब स्टिल होप चाहिँ छ है। You are still in the ground, you are still in the level to win के। आदित्य महताको कुरा गर्नु पर्दाखेरि सुदूरपश्चिम र जनकपुर बोल्ट्सले जब अक्सनमा बिट गरेको थियो नि, मलाई त लागि नै रहेको थियो कि यो प्लेयर काहीँ न काहीँ खतरनाक प्लेयर हो। बलिङमा त्यस्तो पोटेन्सियली नदेखिए पनि आज जुन प्रकारको फिनिसिङ गर्यो आदित्य महताले, तिनवटा बाउन्ड्री 18 रन 7 बलमा, भाइ क्रेजी छ आदित्य महता। भाइ यो मान्छे पनि स्ट्रङ प्लेयर चाहिँ रहेछ है भाइ। मजा आयो केटा हो, मजा आयो। Janakpur Bolts won the match and Janakpur Bolts are still in the race. Janakpur Bolts are still in the freaking race bro. भाइ जनकपुर बोल्ट्स मात्र नाइ केटा हो, सबै टिम रेसमा छ ब्रो, सबै टिम कुद्न रेडी छ ब्रो। मैले फर्स्ट हाफमै भनेको थिएँ जनकपुरले जित्छ भनेर। Janakpur is a crazy bro. जनकपुरले यदि जनकपुर यो कन्डिसनबाट प्लेअफ पुग्छ भने अब नेक्स्ट गेम छ केटा हो, मेबी जनकपुरको अब इजी इजी गेम बाँकी छ। जनकपुरले अब इजी इजी गेम जितेर भाइ प्लेअफमा पुग्छ भने भाइ मजा त आउँछ ब्रो, मजा त आउँछ ब्रो, नो डाउट क्रेजीवाला मजा आउँछ ब्रो। अब मेन गेम हेर्न इन्ट्रेस्टिङ हुन्छ, काठमाडौँ भर्सेस पोखरा। भाइ त्यहाँनिर पोखराले काठमाडौँलाई हराउनु पर्नेछ। जनकपुरले अब हेर्नुहुन्छ भने अब लुम्बिनीलाई हराउनुपर्छ जनकपुरले र कर्णालीलाई हराउनुपर्छ। भाइ जनकपुरको चान्सेस छ ब्रो। भाइ अनिल शाहले आज बवाल गर्दै केटा हो, आज म धेरै खुसी छु। कर्णालीको चान्स छ, अब लुम्बिनीको चान्स छ, अब भाइ पोखराको चान्स छ, अब भाइ सबै टिमको चान्स छ ब्रो। आज जनकपुर बोल्ट्सले गेम हार्थ्यो भने यो चारवटा टिम जुन छ नि, यो चारवटा टिममा लगभग लगभग कसैको पनि चान्स हुन्न थियो ब्रो, लगभग लगभग कसैको पनि चान्स हुन्न थियो bro. Every team should be happy from this result. Aditya Mahata Nepali हो ब्रो, आदित्य महता नेपाली हो। Not only Anil, match also. Match तपाईँको यतापट्टि हुन्छ भने म्याच सदाक्वेट यतापट्टि हुन्छ भने एकदम बवाल पर्फर्मेन्स तपाईँको यता 10वटा बाउन्ड्री 30 बलमा 63 रन भाइ, 210को स्ट्राइक रेट ब्रो, 210को स्ट्राइक रेट ब्रो। अनिल शाहको 170को strike rate bro, crazy crazy bro crazy. मतलब थाहा छ आज जनकपुर बोल्सले भाइ फिल्डिङमा ध्वस्तै गल्ती गरेको छ। जनकपुर बोल्सको आज ध्वस्तै नराम्रो फिल्डिङ भएको छ भाइ। चितवनले यति उत्कृष्ट पर्फर्मेन्स गर्यो होइन, चितवनले आफ्नो 101% दियो, तर जनकपुर बोल्सले देखाइदियो कि they have a guts to have a comeback. Janakpur बोल्सले comeback गरेर देखाइदियो bro. Crazy team. Lumbini Lions and Pokhara एभेन्जर्सले अब बाँकीको सबै गेम जित्छ भने भाइ they are going to qualify. अरू टिमको त चान्सै छैन ब्रो। चितवनको पनि अब हेर्नुहुन्छ, चितवनले सुदूरपश्चिमलाई हराउनुपर्छ ब्रो। चितवनले सुदूरपश्चिमलाई हराउनुपर्छ ब्रो। क्रेजी होइन केटा हो, चितवनले सुदूरपश्चिमलाई हराउनुपर्छ डाइरेक्ट क्वालिफाई हुनको लागि ब्रो। ब्रो ब्रो ब्रो, चितवनले सुदूरपश्चिमलाई हराउनुपर्छ डाइरेक्ट क्वालिफाई हुनको लागि। गाह्रो छ भाइ, गाह्रो छ, चितवनलाई पनि गाह्रो छ ब्रो। भाइ यतापट्टि हेर्नुहुन्छ भने Sanjay Krishnamurthy bro, you guys can remember every freaking player from आजको game, but you guys should remember one player, that is Sanjay Krishnamurthy bro. भाइ आज यो प्लेयरले दुईटा दुईटा फर्स्ट म्याचमा क्याच लिएको छ, दुईटा क्याच लिएको छ अर्जुन साउद र सेफ जयबको। भाइ क्रेजी हो ब्रो, एभ्रीबडी जस्ट स्प्याम भाइ। सञ्जय कृष्णमूर्ति भाइ क्रेजी प्लेयर हो। Sanjay is just like a wow, Krishnamurthy is just like a wow bro. भाइ मतलब भाइ मजा आउँछ ब्रो। अनिल शाहलाई ओपनिङ दियो भने जनकपुरको भाइ म्याच विनर हो bro. Janakpur is a match winner team. Janakpur भनेको भाइ जनकपुर के आगे कोही बोल सकता है भन्ने हुन्छ, तर अनिल शाहलाई ओपनिङ दिनु पर्यो क्या, अनिल शाहलाई राम्रो पोजिसनमा खेलाउनु पर्यो क्या, अनिल शाहलाई चान्स दिनु पर्यो क्या। अनिल शाहलाई चान्स दिँदैनौ भने त I don't think यार ब्रो, जतिसुकै जेसुकै गरे पनि भाइ पोसिबल छैन ब्रो तिमीहरूको जित्ने। अनिल शाहलाई तिमीहरूले फिनिसिङमा राख्छौ भने तिमीहरूको जित्न 0%, -0% ब्रो, सिधा कुरा। फाइनल्ली अनिल शाहको कमब्याक भएको छ र फाइनल्ली जनकपुर बोल्सको पनि कमब्याक भएको छ। एकदम धेरै नै बवाल कुरा, एकदम धेरै नै क्रेजी ब्रो, एकदम धेरै नै क्रेजी ब्रो। यस्तो हुनुपर्ने थियो के गेम, हिजो अस्तिदेखि नै यस्तो हुनुपर्ने थियो गेम। भाइ आज आएर जनकपुर बोल्सको थोरै बहुत दिमागमा अलिकति पर्फर्मेन्स राम्रो गर्नुपर्छ भनेर आइरहेको छ। Janakpur are in fire bro, Janakpur Bulls are in crazily fire. Janakpur Bulls यस्तो बवाल गरिरहेछ कि मन जितिरहेको छ जनकपुर बोल्सले। At the end Janakpur Bulls are in the final. No no no, Janakpur Bulls still can qualify, but भाइ त त्यसको लागि चितवनले एउटा गेम हार्नै पर्छ, अनि लुम्बिनी एउटा गेम हार्नुपर्छ, पोखरा एउटा गेम हार्नुपर्छ। यदि पोखरा, लुम्बिनी र चितवनले एउटा एउटा गेम हार्दैन भने जनकपुरले र कर्णालीले चाहेर पनि जित्दैन, चाहेर पनि जित्दैन। सो अहिले चाहिँ there are still in the race, but अरू प्लेयर चाहिँ रेसबाट बाहिरिनु पर्यो क्या भाइ। जनकपुर आफै कुदेर, कर्णाली आफै कुदेर क्वालिफाई हुँदैन, अरू प्लेयर लड्नु पर्यो, अरू प्लेयर ढल्नु पर्यो भाइ। क्रेजी